जीवनमा जतिसुकै उतार चढाव आए पनि के साँच्चै सधैँ खुसी रहन सकिन्छ होला? यो प्रश्न हामी सबैको मनमा कतै न कतै हुन्छ। आज हामी यही गहिरो प्रश्नको जवाफ खोज्ने प्रयास गर्दैछौँ। हाम्रो आजको विषय हो प्रसन्नता प्रत्येक परिस्थितिमा सम्भव। र हो, यो विश्लेषणको प्रेरणा हामीले लिएका छौँ महान लेखक पण्डित श्रीराम शर्मा आचार्यज्यूको एउटा निकै नै प्रभावशाली किताब प्रसन्नता हर परिस्थितिमा सम्भवबाट। त्यसो भए आउनुहोस्, उहाँले बाँड्नुभएको ज्ञानको सागरमा डुबुल्की मारौँ र केही अनमोल कुराहरू सिकौँ।
आजको हाम्रो यो यात्रामा सुरुमा हामी बुझ्नेछौँ कि प्रसन्नता आखिर हो के। त्यसपछि खुसी व्यक्तिले पाउने सौभाग्यबारे कुरा गर्नेछौँ अनि यसको ठिक उल्टो विषाद वा उदासीपनको भयानक असरबारे पनि जान्नेछौँ। र हो, हाँसो मनुष्यको यो विशेष अधिकारको शक्ति कति छ त्यो पनि हेर्नेछौँ। अनि सबैभन्दा महत्त्वपूर्ण, प्रसन्नता कसरी पाउने त? र अन्त्यमा यी सबै कुराको निचोड अर्थात् जीवनको सार के हो त्यसमा हामी पुग्नेछौँ।
ल, त्यसो भए सुरु गरिहालौँ है त हाम्रो पहिलो खण्डबाट। प्रश्न उठ्छ, आखिर यो प्रसन्नता वा खुसी भनेको के हो त? के यो केवल एकछिनको लागि आउने जाने अनुभूति मात्र हो? पण्डित श्रीराम शर्मा आचार्यज्यूको भनाई अनुसार प्रसन्नता भनेको केवल एउटा भावना मात्रै होइन। उहाँ यसलाई प्रमुदिता भन्नुहुन्छ, अर्थात् एक यस्तो दिव्य रसायन जसले हाम्रो जीवनको पुरै समीकरण नै बदल्न सक्छ। सोच्नुहोस् त, यसले दुःखको विषलाई पनि सुखको अमृतमा बदलिदिन्छ र हामीलाई एउटा सामान्य अवस्थाबाट उठाएर एक उच्च अवस्थामा पुर्याइदिन्छ।
र यो कुरा बुझ्नु जरुरी छ कि खुसी हुनु भनेको कुनै विलासिता होइन, बिल्कुल होइन। यो त हाम्रो लागि खाना, पानी र कपडा जत्तिकै आधारभूत आवश्यकता हो। जसरी हाम्रो शरीरलाई भोजन चाहिन्छ नि, ठिक त्यसरी नै हाम्रो आत्मालाई प्रसन्नता चाहिन्छ। यो त एक किसिमको सञ्जीवनी जस्तै हो जसले मर्न लागेको आत्मामा पनि प्राण भर्छ र जीवनको हरेक लडाईँमा जित्नको लागि तयार पार्छ।
ल, अब जब हामीले यो दिव्य रसायनलाई आफ्नो जीवनमा समावेश गर्छौं तब के हुन्छ त? आउनुहोस्, अब हाम्रो दोस्रो खण्डमा जाउँ र हेरौँ एक खुसी व्यक्ति साँच्चै कति भाग्यमानी हुन्छ।
तपाई इतिहास हेर्नुहोस् न, चाहे ट्यागोर हुन्, गान्धी हुन् वा विवेकानन्द, यस्ता महान व्यक्तित्वहरूको जीवन सफल हुनुको पछाडिको रहस्य के थियो होला? त्यो थियो उहाँहरूले निरन्तर सेवन गर्ने प्रसन्नतारूपी रसायन। जस्तोसुकै कठिन परिस्थितिमा पनि उहाँहरूको भित्री खुसी नै उहाँहरूको सबैभन्दा ठूलो शक्ति थियो।
हाम्रो संस्कृतिमा त यो कुरा झनै गहिरोसँग जोडिएको छ। तपाईले सुन्नुभएकै होला, भनिन्छ नि, जहाँ हाँसो र खुसी हुन्छ, जहाँ घरको वातावरण प्रसन्न हुन्छ, त्यहाँ स्वयं धन र समृद्धिकी देवी लक्ष्मीले वास गर्नुहुन्छ। यसको अर्थ के हो भने खुसीले केवल मनलाई मात्र शान्ति दिँदैन, यसले भौतिक र आध्यात्मिक दुवै समृद्धि पनि लिएर आउँछ।
र यो कुरा केवल आध्यात्मिक वा भनाइको लागि मात्रै होइन, यो त एकदमै व्यावहारिक पनि छ। यहाँ हेर्नुहोस् त, एक प्रसन्न खुसी मन भएको व्यक्तिले जुन काम केवल एक घण्टामा फत्ते गर्न सक्छ, त्यही काम एउटा दुःखी वा उदास व्यक्तिलाई गर्न पुरै एक दिन लाग्न सक्छ। कति ठूलो फरक! खुसीले हाम्रो काम गर्ने क्षमता र ऊर्जालाई साँच्चीकै कैयौं गुणा बढाइदिने रहेछ।
तर हरेक सिक्काको दुई पाटा हुन्छन् हैन र? यदि प्रसन्नता यति ठूलो वरदान हो भने यसको ठिक उल्टो विषाद वा उदासीपन त्योभन्दा पनि ठूलो अभिशाप हो।
यहाँ हेरौँ त, एक खुसी र एक दुखी व्यक्ति बीचको फरक कस्तो हुन्छ। एउटा खुसी व्यक्तिले साथीभाइ र सहयोगलाई आफूतर्फ तान्छ, चुम्बकले जस्तै। उसको अनुहारमा एउटा छुट्टै चमक देखिन्छ, उसले सफलता र सन्तुष्टि पाउँछ। तर अर्कोतर्फ एउटा उदास व्यक्तिले, उसले त सबैलाई आफूबाट टाढा भगाउँछ, एक्लो हुन्छ। ऊ सधैँ दुर्भाग्यको बादलमुनि बसेको जस्तो देखिन्छ र निरन्तर असफलता मात्रै भोगिरहन्छ।
आचार्यज्यूले त उदासीपनलाई एउटा भयानक श्राप भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, यो नरकको त्यो डरलाग्दो आगो जस्तै हो जसले मानव जीवनका सबै राम्रा कुराहरूलाई जलाएर खरानी बनाइदिन्छ र मानिसलाई गरिब, दुखी र दयनीय अवस्थामा पुर्याउँछ। सोच्नुहोस् त, कति भयानक कुरा हो यो।
तर यो भयानक श्रापबाट बच्ने एउटा अचुक अस्त्र हामी सबैसँग छ। हो, हामी सबैसँग। यो एउटा यस्तो अद्भुत शक्ति हो जुन प्रकृतिले अरू कुनै पनि जीवलाई होइन, केवल हामी मानिसलाई मात्र दिएको छ।
के तपाई अनुमान लगाउन सक्नुहुन्छ त्यो के होला? कुन यस्तो विशेषता छ जसले हामीलाई अरू सबै जनावरहरूभन्दा बिल्कुलै फरक बनाउँछ? हो, त्यो हो हाँसो। हाम्रो हाँस्न सक्ने क्षमता।
यो हामी मनुष्यको सबैभन्दा ठूलो र विशेष अधिकार हो। एउटा यस्तो दिव्य उपहार जसको सही प्रयोग गर्न जान्ने हो भने ठूलाभन्दा ठूला समस्याहरू पनि हल्का लाग्न थाल्छन्। हाँसोको शक्ति कति छ हेर्नुहोस् है। यसले शत्रुताको आगोलाई पानीले जस्तै निभाइदिन्छ, जिम्मेवारीको ठूलो बोझलाई पनि फूल जस्तै हल्का बनाइदिन्छ। असफल हुँदा पनि निराश हुन दिँदैन, बरु त्यसबाट सिक्ने हिम्मत दिन्छ। अनि सामाजिक सम्बन्धमा त यसले न्यानोपन र सद्भावको जग नै बसाल्छ। यो त आफैमा एउटा अचुक औषधि पनि हो अनि एक महान शिक्षक पनि। ओके, हामीले प्रसन्नताको महत्त्व बुझ्यौं, उदासीपनको खतरा पनि जान्यौं, हाँसोको शक्तिबारे पनि थाहा पायौं। तर अब सबैभन्दा ठूलो र सबैभन्दा व्यावहारिक प्रश्न आउँछ, आखिर यो प्रसन्नता पाउने कसरी? यसलाई आफ्नो जीवनको हिस्सा कसरी बनाउने? र यसको बाटो सोचेभन्दा धेरै सरल छ। पहिलो, नराम्रो कुरालाई बेवास्ता गर्न सिक्ने। दोस्रो, राम्रो कुरालाई अँगाल्ने, सक्रिय भएर सकारात्मकता खोज्ने। तेस्रो, हरेक स्थितिमा उत्तम कुरा खोज्ने, जतिसुकै खराब परिस्थितिमा पनि। र चौथो, एउटा मन्त्र अपनाउने, राम्रो हेर र खुसी होऊ। बस यो सिद्धान्तलाई निरन्तर दोहोर्याइरहने।
किनभने सत्य त यही हो कि यो संसार आफैमा राम्रो वा नराम्रो भन्ने हुँदैन। संसार त केवल एउटा ऐना हो जसले हाम्रो भित्री अवस्थालाई नै प्रतिबिम्बित गर्छ। जब हामी आफ्नो भित्री दृष्टिकोणलाई उदार र पवित्र बनाउँछौँ, तब हामीलाई जताततै खुसीको वातावरण नै देखिन थाल्छ।
ल, अब हामी यो चर्चाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण निचोडमा आइपुगेका छौँ। जीवनको सार के हो त?
साँचो खुसी भनेको के हो? यो कुनै बाहिरी कुरामा निर्भर छैन, न धनमा, न पदमा, न कुनै परिस्थितिमा। होइन, साँचो खुसी त हाम्रो भित्रै लुकेको एउटा अनमोल खजाना हो। यो हाम्रो भित्री अवस्था हो जसलाई एकपटक पाइसकेपछि बाहिरी संसारको जस्तो सुकै आँधीबेरीले पनि यसलाई हलाउन सक्दैन। र अन्तिममा पण्डित श्रीराम शर्मा आचार्यज्यूको यही एउटा भनाइले सबै कुराको सार बताउँछ। स्वर्ग कहीं और नहीं, वह मनुष्य के अंदर ही छुपा हुआ है। अर्थात् स्वर्ग अन्त कतै छैन, त्यो त हामी मानिसभित्रै लुकेको छ। यसको मतलब प्रसन्नता बाहिर खोजेर पाइने कुरा होइन, यो त आफ्नो भित्रैबाट उजागर गर्ने एउटा स्वभाव हो। त्यसैले अन्तिम प्रश्न यही रहन्छ, के हामी आफ्नो भित्रै लुकेको त्यो स्वर्गलाई खोज्न र त्यहाँ सधैँका लागि रमाउन तयार छौँ त?